भनिन्छ, स्वास्थ्य नै मानिसको सबैभन्दा ठूलो सम्पत्ति हो। स्वास्थ्य असल र स्वस्थ भएमा मानिसको जीवनमा सफलता अनि खुसी सम्भव हुन्छ। हरेक नागरिकलाई सहज र सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यसहित सञ्चालनमा रहेको छ विनायक अस्पताल तथा प्रसुती गृह प्रा.ली। काठमाडौँको गाेगबुमा अवस्थित रहेको यस अस्पताल विक्रम सम्वत 2052 साल भाद्र 29 गतेदेखि सञ्चालनमा आएको हो। विगत लामो समयदेखि यस स्वास्थ्य संस्थाले नियमित रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरी लाखौं सेवाग्राहीहरूलाई उत्कृष्ट सेवा प्रवाह गर्दै आइरहेको अवस्था छ।
यो अस्पतालको 2052 साल भाद्र 29 गते विधिवत रूपमा दर्ता भई कार्यक्रम अगाडि बढ्यो। यसको उद्देश्य जनताको सेवा नै हो। गरिब दुखी अशक्त असहाय जनताको कसरी सेवा गर्न सकिन्छ भन्ने भावले यो स्थापना भएको हो। यसको एउटा इतिहासै छ। सुरुमा हाम्रा अध्यक्ष मानबहादुर भूषालजी हुनुहुन्थ्यो, उहाँहरूको टिमले यो सञ्चालन गर्नुभएको हो। 2052 सालमा गौशालामा लगभग लगभग 10 वर्ष ती बिरामीलाई उपचार, गरिब असहाय अशक्तहरूलाई उहाँहरूले सेवा गर्नुभयो। त्यसपछि 2059 सालमा गाेगबुमा रह्यो। गाेगबुमा 62-63 सालको जनआन्दोलनमा यो हस्पिटलले यहाँका डाक्टरहरूले, नर्सले, सञ्चालक टिमले धेरै हेल्प गरेको छ। 62-63को जनआन्दोलनमा यहाँ ठुलो आन्दोलन भएको थियो। त्यो आन्दोलनमा सबै मान्छेहरू यस विनायक हस्पिटलले निःशुल्क उपचार गरेको छ। मलाई लाग्छ त्यसले गर्दाखेरि होला अहिले धेरै मान्छेहरूको नाम विनायक हस्पिटल भनेपछि सबैको मनमा, सबैको मस्तिष्कमा, सबैको मुटुमा छोएको नाम हो विनायक हस्पिटल। यस हस्पिटलले दूर दराजमा गएर स्वास्थ्य शिविरहरू सञ्चालन गरेको छ, निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ।
विनायक अस्पताल तथा प्रसुती गृह विशेष गरी असहाय, अशक्त, विपन्न जनताहरूमाझ कसरी स्वास्थ्य सेवा प्रदान गर्न सकिन्छ भन्ने भावले स्थापना भएको हो। आधुनिक प्रविधि र उपकरणयुक्त दक्ष अनुभवी चिकित्सक र अन्य जनशक्तिहरूको उपस्थिति, गुणस्तरीय भौतिक पूर्वाधार, विश्वसनीय सेवा अनि सर्वसुलभ शुल्क यस हस्पिटलका विशेषताहरू हुन्। यहाँ विशेष गरी प्रसुति सेवा सँगसँगै अन्य सबै किसिमका उपचार सेवा उपलब्ध रहेका छन्। 24 घण्टा स्वास्थ्य सेवा उपलब्ध रहेको छ यो विनायक अस्पतालमा।
यहाँ हामीसँग धेरै सबै उपचार हुन्छ। सिटी स्क्यान छ, डाक्टरहरू हुनुहुन्छ होइन, विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, त्यही अनुसारको ल्याब, एडभान्स ल्याब छ, इको मेसिनहरू छ, अल्ट्रासाउन्ड मेसिनहरू छ, आइसियु छ, क्याबिनहरू छ, डेन्टल छ, सबै कुरा छ। मुटुको चाहिँ अपरेसन गर्न सक्दैनौँ, त्यो हामीसँग त्यो व्यवस्था छैन, अरू सबै छ। चुनौती त हेर्नुहोस्, अब हरेक काममा चुनौती हुन्छ, समस्या हुन्छ। कोही मान्छेहरू चाहिँ अब कस्ता समस्या आउँछन् भने उपचार गर्छन् गर्छन् अनिखेरि पैसा चाहिँ छैन, अब सर म त केही पनि छैन पैसा भनेर नि त्यस्तो समस्या चाहिँ आइरहेको हुन्छ कि। अब हामीले चाहिँ कमसेकम अब डक्टरलाई त दिनु पऱ्यो होइन, कमसेकम यति पैसा देऊ, 50% देऊ, 20 के अरे 75% देऊ भनेर नि भन्नुपर्ने स्थिति छ। कुनै कुनै मान्छेलाई हामीले निःशुल्क धेरैलाई त एउटा वडाको सिफारिस ल्याऊ, गाउँपालिकाको सिफारिस ल्याऊ, त्यसपछि अब हामी निःशुल्क गरिदिन्छौँ भनेर धेरैलाई पठाएको छ, निःशुल्क गरेर पठाएको छ।
यस अस्पतालमा उपलब्ध रहेका उपचारात्मक सेवाहरू यस प्रकारका छन्। स्त्री तथा प्रसुति रोग, पेट रोग तथा ग्यास्ट्रोलोजी, इन्टरनल मेडिसिन, हाड जोर्नी तथा नसा रोग, चर्म तथा यौन रोग, नाक कान घाँटी, दन्तरोग, मुख तथा दन्तरोग सेवा आदि। त्यसैगरी एक्सरे, सिटी स्क्यान, प्याथोलोजी सेवा, ultrasound, echocardiogram, ECG, endoscopy, colonoscopy, cystoscopy सेवा, सर्जरी सेवा, फार्मेसी, फिजियोथेरापी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, परिवार नियोजन सेवा, मातृ शिशु सेवा, खोप सेवा आदि जस्ता सम्पूर्ण स्वास्थ्य उपचार सेवा उपलब्ध गराइरहेको छ यो अस्पतालले। सस्तो र सर्वसुलभ शुल्कमा गुणस्तरीय सेवा सहितको उपचारात्मक स्वास्थ्य सेवा प्रदान गरी आम मानिसहरूको स्वास्थ्य रक्षा गर्ने महत्त्वपूर्ण कार्य गरेको छ यस विनायक अस्पताल तथा प्रसुती गृहले।
हाम्रो हस्पिटलमा चाहिँ सबै किसिमको सेवाहरू उपलब्ध छ र गाइनी अप्सको कुराहरू गर्ने भनेदेखि चाहिँ हामीले चाहिँ सम्पूर्ण डेलिभरी सेवाहरू, सिजरियन सेवाहरू, त्यसकै कारण चाहिँ अपरेसन पाठेघरको सम्बन्धी सम्पूर्ण अपरेसनहरू चिरफार गरेर र चिरफार नगरेर पनि ल्याप्रोस्कोपिक प्रविधिबाट पनि गर्ने गरिएको छ। त्यस कारणले त्यसको साथसाथै हाम्रो हस्पिटलमा चाहिँ मैले चाहिँ सफर्टिलिटी युनिट भनेर पनि सञ्चालन गरेको छु, जसमा चाहिँ निसन्तान आमाहरू जसको बच्चाहरू छैनन्, बच्चा बनाउन कठिन छ, त्यस्तोहरूलाई चाहिँ हामीले यहाँ आइयुआई र आइभिएफको पनि सुविधा प्रदान गर्न सक्छौँ। त्यो बाहेक हाम्रो हस्पिटलमा चाहिँ सम्पूर्ण इमर्जेन्सी सेवादेखि लिएर सर्जरीदेखि लिएर अर्थोपेडिकदेखि लिएर आँखाको, दाँतको, त्यसपछि गएर ग्यास्ट्रोको, रेडियोलोजिस्टहरूदेखि लिएर सिटी स्क्यानदेखि लिएर सम्पूर्ण जे जति हाम्रो एउटा जेनरल हस्पिटलमा हुनुपर्ने सेवा तथा सुविधाहरू छन् त्यो चाहिँ सम्पूर्ण सेवा सुविधाहरू यसबाट उपलब्ध हुन्छ यहाँबाट। त्यसैले चाहिँ म सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरूलाई के भन्न चाहन्छु भने विनायक हस्पिटलमा आएर एकचोटि आफ्नो स्वास्थ्यको चाहिँ चेकअप गर्नुहोला र त्यस्तो कोही आफ्नो आफन्तहरू हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई पठाउनु होला। र हाम्रोमा चाहिँ एकदमै सस्तो र सुविधा गुणस्तरीय सेवाहरू चाहिँ यहाँबाट उपलब्ध हुन्छ।
यस विनायक अस्पतालमा हाल 5वटा आईसीयू बेड, 2वटा अपरेसन थिएटर, 2वटा डिलक्स रुम, 10वटा सिंगल क्याबिन, 10वटा डबल क्याबिन, 24 घण्टा सिटी स्क्यान सेवा उपलब्ध रहेको छ। गुणस्तरीय, प्रभावकारी, उपचारात्मक एवं निदानात्मक सेवाका कारण आज हजारौं सेवाग्राहीको विश्वास जित्दै अगाडि बढिरहेको छ यो अस्पताल।
मैले प्राय धेरै जस्तो आफै मैले भेट्छु बिरामीलाई, अनिखेरि तपाईँहरूलाई के चाहिँ असजिलो भयो, अप्ठ्यारो के भयो, यो हस्पिटलबाट के चाहिँ सुविधा तपाईँले पाउनु भएन भन्दाखेरि ठिक छ सर, राम्रो छ, डक्टर राम्रो हुनुहुन्छ, नर्सहरू त्यत्तिकै राम्रो हुनुहुन्छ होइन, सबै कुरा राम्रै पाएको छौँ सर, नपाए भए म तपाईँ कहाँ भन्न आइहाल्छु भन्नुहुन्छ उहाँहरूले। त्यस्तो समस्या छैन। म प्रत्येक बिरामीको ठाउँमा गएर सोध्छु उहाँहरूलाई कति कुराहरू। अब यहाँ चाहिँ धेरै जस्तो चिनेकै बिरामीहरू आउँछन् कि चिनेकै आउँछन्, उहाँहरूले सुविधा अब चाहिँ छुट चाहिँ खोज्छन्, हामी छुट दिन्छौँ होइन। कोही मान्छे कस्ता मान्छे हुन्छन् भने अब अरू हस्पिटलले के गर्छ थाहा छैन, यो विनायक हस्पिटलले चाहिँ जो चाहिँ जतिखेर आए पनि कहिलेकाहीँ पैसा नहुन सक्छ, खल्तीमा भइङ पनि नहुन सक्छ होइन। उहाँहरू आउनु छ, उहाँहरू आइसकेपछि मसँग पैसा छैन भनेपछि उहाँहरूलाई हामीले उपचार गर्छौँ, जाने बेला चाहिँ दिनुपर्छ भन्छौँ हामीले होइन। त्यो सुविधाहरू हामीले दिएका छौँ। कोही मान्छे चाहिँ हामीले चाहिँ मोहर्न दिँदैनौँ। यो हस्पिटलले चाहिँ यो काम गरिरहेको छ अहिले।
सेवा सुविधा भन्ने हो भने त यसको हाम्रो बुढीको त अब उता र अन्य पनि धेरै छ कुराहरू। अब वीर अस्पतालमा लगेको लगेको छ, 2-3 पालि लगियो। अस्ति नर्मलमा पनि लगियो होइन। नर्मलले फेरि अब तपाईँहरूको पेटको बिमार छ, पेटको डाक्टरलाई देखाउनुहोस् भन्नुभयो उहाँले। त्यहाँबाट फेरि यहाँ अब छोराहरू बस्छ त यहीँ व्यवसाय गर्छन्, यहीँ बस्छन्। यहाँ अब फेरि यहाँ पेटको डाक्टरलाई देखाऊँ भनेर अब यहाँ लिएर आएको। उहाँ पेटको डाक्टरले अब भनौँ न चेकबेच गर्दै राख्नु त राम्रै नै। अब कति पनि खान्थिएन, उल्टी गर्थ्यो।
उल्टी गरेको गरे अब वागेको वागे गर्थ्यो, अहिले त्यो गर्दैन। अब खाना पनि यहाँ आएपछि खान थालेको छ, अलि राम्रै भयो जस्तो लाग्छ क्या हामीलाई यहाँ।
मलाई काँसो बाउटो खान मन लागेको थिएन। अहिले यहाँ आएर अब खान मन लागेको छ। डक्टरहरूले पनि राम्रै गर्नुभएछ।
अहिले ठिक भइराखेको छ है।
अहिले ठिक भइरहेको छ।
यस विनायक अस्पतालका कार्यकारी प्रमुख केपी लामिछानेले आफ्नो बुवा भरत प्रसाद लामिछानेको नाममा भरत स्मृति प्रतिष्ठान स्थापना गरी सो प्रतिष्ठानद्वारा दूर दराजमा रहेका बालबालिका, असहाय, दुखी, गरिब, अशक्तहरूलाई पनि यसै अस्पतालमा निशुल्क एवं सस्तोमा उपचार एवं अन्य सेवाहरू प्रदान गर्दै आउनु भएको छ। यस्तो महत्त्वपूर्ण कार्यको साथसाथै अन्य सामाजिक क्षेत्रमा योगदान प्रदान गर्ने, निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्ने लगायतका विषयहरूमा पनि अग्रणी रहेको छ यो अस्पताल।
मैले बुवाको नामबाट भरत प्रसाद लामिछाने बुवाको मृत्यु पश्चात बुवाको नामबाट एउटा सामाजिक क्षेत्रमा काम गर्ने हिसाबले भरत प्रसाद लामिछाने स्मृति प्रतिष्ठान भनेर एउटा चाहिँ ट्रस्ट खोलेको छु। त्यो मार्फत मैले अहिले लगभग 15-16 वर्ष भयो। त्यो मार्फत अब चाहिँ दूर दराजमा रहेका बच्चाहरू स्कुलमा होस् अथवा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ पहुँच नपुगेका होस्, त्यस ठाउँमा गएर स्टेसनरी, ड्रेसहरू होइन, कति कुरा पढ्नको अभाव छ भने केही कुराहरू चाहिँ आर्थिक अब अवस्था कमजोर भएका मान्छेलाई आर्थिक पनि व्यवस्था गर्ने र स्वास्थ्य क्षेत्रमा पहुँच नपुगेका भएको हिसाबले उहाँहरूलाई हामीले यहीँ काठमाडौँ ल्याएर यही विनायक हस्पिटल मार्फत पनि हामीले चाहिँ सेवा दिइरहेका छौँ। त्यस कारणले नि यो विनायकमा धेरै मान्छेहरू सामाजिक व्यक्तित्व मान्छे हुनुहुँदो रहेछ भनेर हिसाबले पनि उहाँहरू चाहिँ धेरै जस्तो आउनुहुन्छ। मलाई चाहिँ कोही मान्छे आर्थिक अवस्था छैन भनेर चाहिँ बिलोना गऱ्यो भने मलाई आफै आफै म रुन्छु, आफै रुनु मन लाग्छ मलाई, यो भएको चिजहरू दिउँ दिउँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि म आफै आर्थिक नभएकालाई चाहिँ पैसाको सहयोग पनि गर्छु। अब नहुने रहेछ भने डाक्टर साहबहरूलाई भनेर डाक्टर साहब यसो यसो भयो, यो आर्थिक अवस्था कमजोरी छ, उहाँहरूसँग उपचार पाइरहेको छैन भनेपछि त्यस्ता मान्छेलाई निःशुल्क पनि हामीले उपचार गर्छौँ यो मार्फत। त्यसले गर्दाखेरि पनि यो विनायक हस्पिटलमा धेरै मान्छेहरू चाहिँ सामाजिक मान्छेहरूले चाहिँ खोलेको हस्पिटल हो भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ, उहाँहरूले त्यही अनुसारको लाभ पनि पाउनुभएको छ। अब हाम्रो आफ्नै बिल्डिङ हामीले जग्गा खरिद पनि गरिसकेका छौँ होइन। आफ्नै बिल्डिङ बनाउनु पाए हुन्छ भन्ने कुरा सेयर होल्डरको छ, स्टाफहरूको छ, डक्टरहरूको छ। त्यसले गर्दाखेरि हामीले जग्गा पनि खरिद गरिसकेका छौँ। अब केही वर्षभित्रमा हामीले आफ्नै बिल्डिङ बनाएर हामी जनतालाई सेवा दिने पक्षमा छौँ। म के भन्न चाहन्छु भने तपाईँहरू यो हेरिरहनुभएका श्रोताहरूलाई, दर्शकहरूलाई यो यस हस्पिटलमा आउनुहोस्, हेर्नुहोस्। पहिलाको विनायक भन्छन् कतिले मान्छेले, पहिला विनायक जस्तो होइन, अहिले सुविधा सम्पन्न छ, राम्रो पनि छ। प्राविधिक पक्ष डाक्टर साहबहरू यति नै राम्रो हुनुहुन्छ, सबै चाहिँ प्रोफेसर हुनुहुन्छ होइन। मिसिनहरू त्यही अनुसार एडभान्स मिसिनहरू हामीसँग छ, त्यहाँबाट उपचार तपाईँहरूले पाउन सक्नुहुन्छ। हुनेसम्मको तपाईँहरूलाई हामीले छुटको व्यवस्था पनि गर्छौँ, गरिरह पनि छौँ। हामी चाहिँ कसरी हुन्छ जनतालाई चाहिँ खुसी बनाउन हामी चाहन्छौँ। हामी पैसा कमाउने भन्दा पनि जनता कसरी खुसी हुनुहुन्छ, बिरामी कसरी खुसी हुन्छ, त्यही हिसाबमा हामी जान्छौँ। आउनुहोस्, सेवा लिनुहोस्, हेर्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा समर्पित विनायक अस्पतालको सेवा वास्तवमै निकै उत्कृष्ट छ, महत्त्वपूर्ण छ। विशेषज्ञ अनि विशिष्टीकृत स्वास्थ्य सेवा सर्वसुलभ शुल्कमा सबैको पहुँचमा पुर्याउने यो अस्पतालको कार्य प्रशंसनीय बन्न पुगिरहेको छ। आगामी दिनमा अझै व्यवस्थित अनि विस्तारित सेवा प्रवाहद्वारा आम नागरिकको स्वास्थ्य रक्षा गर्ने कार्यमा सफल ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता जनाउँदछ विनायक अस्पताल तथा प्रसुती गृह प्रा.ली, गाेगबु, काठमाण्डाैं।